हामी उहाँमा उद्धार हाम्रा पापको क्षमा पाउँछौँ। प्रभु येशू ख्रीष्टमा मात्र हाम्रो पापको क्षमा छ। प्रभु येशू ख्रीष्टमा मात्र हाम्रो उद्धार छ। प्रभु येशू ख्रीष्टसँग मात्र अनन्त जीवनका कुराहरू छ। मेरा प्रिय मित्रहरू, म तपाईँलाई यति भन्न रुचाउँछु, येशू ख्रीष्टले यूहन्नाको पुस्तक 14:6 यसरी लेखिएको छ, येशूले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ, मबिना भए कोही पनि पिताकहाँ आउन सक्दैन। प्रिय मित्रहरू, अनि जसले पनि सोध्छ हरेकजना मृत्युपछि अथवा मृत्यु अगाडि उहाँलाई हामी सोध्यौँ भने हरेकजना स्वर्ग नै जान चाहन्छ, हरेकजना स्वर्ग नै जान चाहन्छ।
मान्दैन।
कोही पनि यस्तो मान्छे छैन जो नरकमा जान खोज्छ। अनि स्वर्ग जानको लागि एउटै बाटो छ मेरा प्रिय मित्रहरू। बाइबलले भन्दछ त्यो बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, त्यो सत्य चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कसै पनि तपाईँले त्यो बाटोलाई पछ्याउनुहुन्छ, सत्यतालाई तपाईँले अँगाल्नुहुन्छ, तपाईँले अनन्त जीवन पाउन सक्नुहुन्छ। मेरा प्रिय मित्रहरू, हामीले अनन्त जीवन पाउनको निम्ति हामीले कुनै पनि धर्म कर्म गरिराख्नु पर्दैन। केवल तपाईँले सत्य साँचो परमेश्वरलाई तपाईँले आफ्नो उद्धार अनि मुक्तिदाता भनिकन ग्रहण गर्नुहुन्छ र अनन्त जीवनको भागीदार तपाईँ हुनुहुनेछ। मेरा प्रिय मित्रहरू, बाइबलले यसरी भन्दछ, आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको हुँ। मेरा प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्ट स्वर्गबाट ओर्लिआउनुभयो तर मलाई तिमीहरूको इच्छा पुरा गर्न। प्रिय मित्रहरू, येशू ख्रीष्ट स्वर्गबाट ओर्लिआउनुभयो, परमेश्वरको पुत्र हुनुहुन्छ। हामी कल्पना गरौँ मेरा प्रिय मित्रहरू, केवल परमेश्वरमा मात्र उद्धार छ, मुक्ति छ, अनन्त जीवनको कुराहरू छ। प्रिय मित्रहरू, भएको कारणले गर्दा प्रिय महानुभावहरू, तपाईँलाई चाहिने अनि फ्रीमा पानीहरू वितरण भइरहेको छ। तपाईँले वाटर पानी लिन सक्नुहुन्छ, पिउन सक्नुहुन्छ, आफ्नो प्यासलाई मेटाउन सक्नुहुन्छ। मेरा प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टले भन्नुभयो, प्रभु येशू ख्रीष्टले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। मेरा प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्ट त्यो अनन्तको जीवनले लिएर आउनुभयो। अनन्त जीवन दिनु सत्य साँचो परमेश्वरले देखाउनु भएको बाटोलाई हामीले पछ्याउनु पर्ने हो। तर मेरा प्रिय मित्रहरू, हामी यस्तो वर्तमान संसारमा छौँ, यस्तो।
पनि गर्नुहुन्छ, कला संस्कृति प्रस्तुत गरिरहनु भएको छ। आज नेपाली मेला आयोजक कमिटीलाई के भन्नुहुन्छ यहाँ तपाईँहरू यत्रो नेवारहरूलाई यहाँ भेला हुन संयुक्त मिलाउनेलाई?
कमिटीलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
यस्तो कुनै पनि कार्यक्रमको आयोजना यति सजिलो छैन। अब हामी यस्तो ठुलो मैदानमा हामीले 5000भन्दा बढी मान्छेहरू यहाँ आशा गरेका थियौँ। त्यो ठुलो कुरा हो।
ओके।
आज धेरै गाह्रो छ।
दाजु।
धन्यवाद।
कुमारीको आशीर्वाद लिनुहोस् न, कुमारीको आशीर्वाद ठुलोलाई। आशीर्वाद, आशीर्वाद। पानी हो, पानी। पानी हो, पानी हो।
नेपालीहरूले सपोर्ट गर्छौँ। तपाईँहरू तपाईँ अगाडि बढ्नु।
विभिन्न देवी देवताहरू छन्।